नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। तपाईँहरूलाई आज एउटा प्रश्न सोध्छु है त। मानौ तपाईँहरूको एउटा घर छ जहाँ कोही मान्छे रेन्टमा बसिरहेको छ र केही कारणवश तपाईँलाई त्यो मान्छे मन पर्न छोड्यो र अब उसलाई आफ्नो घरबाट निकाल्नु छ भने यहाँहरूले त्यसलाई निकाल्न के के गर्नुहुन्छ? कोठाको भाडा बढाइदिने, भाडा बढाएसँगै सुविधाहरू घटाइदिने र त्यति गर्दा नि भएन भने कर र बल प्रयोग गरेर निकालिदिने। यति नै होइन त? यस्ता कुराहरू त बिचराहरूले सहन्थे पनि होलान्, तर के गर्नु, मान्छेको साटो कुनै प्रेत आत्माहरू आफूसँग रिसाएपछि अनेक थरी भोग्नुपर्ने रहेछ। सिक्किमबाट अन्जुजीले लेखी पठाउनु भएको घटनाबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। नमस्कार, मेरो नाम अन्जु, हाल सिक्किमबाट। निकै अगाडि घटेको यो घटना मलाई कलेज पढ्दै गर्दा मेरो एकदम मिल्ने साथी जेनीले सुनाएकी थिए। खास त्यो दिन म यसै ह्याङआउट गर्नको लागि मात्र जेनीको घरमा गएको थिएँ, तर त्यहाँ पुगेर टाइम स्पेन्ड गर्दै जाँदा ढिला हुन थालेपछि म जेनीकोमै बसेँ। त्यहाँ बसेको रात जेनी र म मोबाइलमा युट्युबहरू चलाउँदै यसै गफ गर्दै बसिरहेका थियौँ। त्यसरी युट्युबहरू चलाउँदै बस्दा मेरोमा चाहिँ पुरै नयाँ नयाँ हरर कन्टेन्टहरू डिस्प्लेमा आइरहेको थियो। त्यो देखेर जेनीले के साह्रो भूतप्रेतको कन्टेन्टहरू मन परेको तँलाई भन्दा मैले सुत्ने बेलामा यस्तो मिस्टेरियस अलौकिक घटनाहरू सुन्दै सुत्न कस्तो रमाइलो लाग्छ कि त्यही भएर भने। मैले त्यसो भन्दा जेनीले अझ राति सुत्ने बेलामा पो सुन्ने हो, डर लाग्दैन नि भनी सोधी। मैले लाग्छ नि, किन नलाग्नु, त्यो डरको त मजा हो नि, तर कुनै कुनै घटनाहरू चाहिँ विश्वास गर्नै गाह्रो पर्ने खाले हुन्छ हौ, सुन्दै जाँदा यस्तो नै हुन्छ र भन्ने जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ भन्दा जेनीले मलाई नि पहिला पहिला त यस्ता कुराहरू सब मान्छेले हावामा बोलेको हो चाहिँ लाग्थ्यो, तर जब मैले मेरो बोयफ्रेन्डको दिदी प्रिया छ नि अनि उहाँको साथी सुनिता, उहाँ दुईजनाले भोग्नु भएको कुराहरू जब थाहा पाएँ त्यहाँदेखि चाहिँ मलाई यी कुराहरूप्रति पुरै विश्वास हुन थालेको छ भन्दा मैले त्यस्तो के चाहिँ थाहा पाएको हो र आफूले, भन्न त म पनि सुनौँ भनेर आफ्नो मोबाइल साइड लगाउँदै पुरै उसको कुरामा ध्यान दिन थालेँ। जेनीले पहिला त राति हुँदो सुन्नुहुन्न हौ यस्तो कुराहरू, झन् बेसी डर हुन्छ, बरु भोलि बिहान भन्छु तँलाई भन्दै थिए। तर मैले एकहोरो जिद गर्न थालेपछि उसले त्यो घटनाहरू सुनाउन सुरु गरिन्, जुन यस प्रकार छ। सुनिता अनि प्रिया साथी मात्र नभई एकअर्काको रुम पार्टनर पनि थिए। उनीहरू त अब दार्जिलिङकै एक कलेजमा थर्ड इयरको पढाइ गरिरहेका थिए कि त्यसैबीच उनीहरू बस्दै आएको घर रेनोभेसन गर्नुपर्ने भएपछि उनीहरूले त्यहाँको फ्ल्याट छोड्नुपर्ने अवस्था आयो। त्यहाँको फ्ल्याट छोडेर यतै दार्जिलिङतिर 2-3 दिन जस्तो भौतारिएपछि उनीहरूले अलि सस्तोमा आफ्नो लागि एउटा फ्ल्याट भेटाए। आफ्नो बजेटले धान्न सक्ने गरी सस्तो र राम्रो फ्ल्याट पाउन साथ उनीहरू त्यहाँ सरिहाले। सब कुरा राम्रै चलिरहेको थियो कि त्यसकै एक हप्ता जस्तो पछि उनीहरूले त्यहाँ एउटा निकै नै अनौठो कुरा नोटिस गरे। त्यो कुरा थियो रुमभित्र बलिरहेको लाइट्सहरू, जुन बिहान कलेज जाने बेला उनीहरूले बन्द गरेर गएका थिए। त्यसरी बन्द गरी गएको लाइट्सहरू रुमभित्र पस्दा सबै बलिरहेको देखेर सुनिताले, आज लास्टमा तिमी निस्केको होइन, यसो लाइट्सहरू चेक गरेर बन्द गर्नु पर्थ्यो नि भन्दा प्रियाले मैले निस्किनु अगाडि सबै चेक गरेर लाइट्सहरू अफ गरेर नै ढोका बन्द गरेको थिएँ, खै के भएको हो कुन्नी भन्ने जवाफ दिइन्। दिनभरि त्यो कलेजको हेक्टिक सेड्युलले गलेका उनीहरू यस विषयमा खासै चासो नदिई आफ्नो डेली रुटिनको कामहरू गर्न थाले। तर यो चासै नदिएको कुरा पछि एकाएक दिन बिराएर जसो दोहोरिन सुरु भयो। कलेज जाँदा सबै लाइट्सहरू अफ गरेर निस्किने उनीहरू कलेजबाट रुम फर्किँदा लाइट सबै बलिरहेको हुन्थ्यो।
त्यस्तो हुँदाहुँदै एक दिन त रुममा आइपुग्दा कोठाको लाइट्स मात्र नभई कोठाको झ्याल समेत खुल्लै रहेको भेटाए। कोठाको झ्याल खुल्लै अनि त्यसको साथसाथ प्रियाको बिस्तारामा सानो सानो बिरालोको पन्जाको निशानी देखेर प्रियाले कोठाभित्र बिरालो पो पसेको जस्तो देखिन्छ त, के यो बिरालोले लाइट्सहरू नि अन अफ गर्न सक्छ र भन्दै सुनितालाई सोद्धा उसले बिरालो कोठाभित्र यसरी एक्लै हुन पाउँदा बाँदरभन्दा नि बढी चुकचुकी गर्ने खालको हुन्छ, त्यही उफ्री उफ्री लाइट्सको स्विचतिर पुगेको होला पक्कै, केही छैन, अब भोलिबाट चाहिँ निस्किनु अघि यो झ्याल स्याल सबै बन्द गरेर निस्किनुपर्छ भन्दै उनीहरू सुत्ने तर्खरतिर लागे। त्यसरी सुतेका दुई मध्ये सुनिता बीच रातमा कसैले बच्चाको लागि लोरी गाइरहेको झैँ आवाज सुनेर बिउजिइन्। ऊ बिउजिँदा कोठा पुरै अँधेरो थियो। यो बच्चै नभएको घरमा राति हुँदै यसरी लोरी गाएको सुनिँदा ऊ अचम्म पर्दै यता प्रियाको बेड भएकोपट्टि कोल्टे फर्किँदा प्रिया उसको बेडमा भित्तापट्टि फर्केर के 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 मुरमुराउँदै थचक्क बसिरहेकी थिइन्। त्यो देखेर अलमल्ल पर्दै सुनिताले प्रिया के भयो, सुत्नु पर्दैन तिमी, किन उठेको आए यति राति भन्दै बोलाउँदा प्रिया बिस्तारै उपट्टि फर्किन थालिन्। प्रिया यता फर्किँदा उसको मुहारमा निकै अनौठो मुस्कान र काखमा एउटा सानो बच्चा थियो। त्यो देखेर तीन छक पर्दै सुनिताले प्रिया यो के हो सबै, कसको बच्चा हो यो भनेर सोध्न मात्र के भएको थियो, प्रिया त एक्कासी आफ्नो बिस्तारामा बेसरी कराउँदै जुरुक जुरुक उफ्रिन पो थालिन्। मध्यरातमा त्यसरी बौलाएर उफ्रेको देख्दा सुनिताले आफ्नो डरलाई थाम्न सकिनन् र उति नै बेला आँखा बन्द गरेर बेसरी चिच्याइन्। त्यसरी चिच्याएर आँखा खोल्दा पल्लो बेडबाट प्रिया एकदम चकित हुँदै सुनितालाई हेरिरहेकी थिइन्। प्रियाले के भयो, किन चिच्याएको यति राति, नराम्रो सपना देख्यो कि के हो भनी सोद्धा सुनिता जिल्ल परिन्। सुनिताले त्यो तिम्रो काखको बच्चा खोइ, अनि भर्खर तिमी किन त्यसरी जुरुक जुरुक उफ्रेको भन्दा प्रिया अचम्म हुँदै बच्चा रे, कसको बच्चा, अनि के उफ्रेको भने, म त तिमी चिच्याएको सुनेर पो बिउजेँ त भर्खर भन्दा सुनिता चिसै भई। त्यसपछि सुनिताले आफूले भर्खर देखेको सब कुराहरू प्रियालाई सुनाइन्। एकअर्काको कुरा सुनेर उनीहरू दुवैजना बेसरी डराएका थिए। डरै डरमा कटेको त्यो रातको भोलिपल्ट बिहानैबाट सुनिताको स्वास्थ्य केही बिग्रिन सुरु भयो। उसको हात, पाखुरा, पिठ्यौँतिर पुरै निलो डामेहरू देखा पर्न थालेका थिए। उसले आफ्नो स्वास्थ्यको बारे प्रियालाई चाहिँ केही नै भनेको थिएन। फाइनल इयर भएको हुँदा जसोतसो कलेज चाहिँ गइरहेका थिए उनीहरू। त्यस्तै एक दिन कलेजमा साथीहरूले तिमी दुईजना त के हो, पुरै बिमार परेर कमजोरीको शिकार भयो जत्तिकै देखिन्छ त, खानासाना नखाई बस्छौ कि के हो भनी सोद्धा उनीहरूले किन नखानु, खाना त खान्छौँ नि, अहिले यो मौसमले गर्दा होला, अलि बिमारीले छोडेको छैन भनी जवाफ दिएर घर फर्किए। घर पुग्दा त्यस दिन पनि कोठाभित्रको लाइट्सहरू सब खुल्लै अवस्थामा थियो। त्यो देख्न साथ सुनिताले आफूसँग भएको घटना झल्यास सम्झिन् र प्रियालाई जाउँ आज एकछिन बाहिर त्यो टी सप क्यान्टिनमा गएर नास्ता खाएर आउँ, अहिले नै के पसिहाल्नु कोठामा भनेर उसलाई नै आफूसँग रोड छेउको क्यान्टिनमा लिएर गइन्। क्यान्टिनमा पुगेर आफ्नो अर्डर कुर्दै गर्दा त्यो क्यान्टिनको ओनर एन्टीसँग उनीहरूको कुरा हुन सुरु भयो। एन्टीले नानीहरू अहिले कलेज पढिरहेको होला नि है भनी सोध्नुहुँदा उनीहरूले हजुर हो नि एन्टी, कसरी थाहा पाउनु भएको र तपाईँले भन्दा एन्टीले यसो कहिलेकाहीँ आफूहरूलाई कलेज ड्रेसमा यही बाटो हिँडेको देखिरहेको हुन्थे त्यही भएर, अनि नानीहरू बस्ने चाहिँ यतै नजिकतिर हो कि अन्त कतै हो नि भनी सोध्नुहुँदा उनीहरूले हामी अहिले यहीँ नजिकको घरमा बस्छौँ एन्टी भनी जवाफ दिए। एन्टीले हो र, त्यही भएर पो देखिरहेको हुने रहेछु मैले, साँच्ची कुन चाहिँ पो हो घर भनी सोद्धा उनीहरूले हातको इसारा गर्दै आफू बस्ने घर देखाए। उनीहरूले त्यो घर देखाउने बित्तिकै एन्टीको मुहारको हाउभाउ एक्कासी फेरियो। उहाँले अन्कनाउँदै त्यो घरमा पो बसिरहेको आफूहरू कति भयो त्यहाँ बस्न थालेको भनी सोद्धा उनीहरूले त्यस्तै एक महिना जस्तो हुन लाग्यो हजुर, मात्र के भनेका थिए एन्टी त हौसिँदै, नानी हो त्यो घर छिट्टो छोडेर निस्किहाल तिमीहरू, त्यो घर बस्नको लागि ठिक छैन, त्यहाँ त बेसरी प्रेतात्माहरूले दुःख पो दिन्छ त भन्दा प्रिया र सुनिता दुवैजना थुरुरु भए। सुनिताले त्यही मौकामा आफूहरूसँग भइरहेको अनौठा गतिविधिहरू नै उहाँलाई सुनाए। उनीहरूको कुरा सुनेर ओनर एन्टी स्तब्ध हुँदै किचनमा जानुभयो र केही बेरमा आफ्नो बुढासँगै बाहिर आउनुभयो। उहाँको बुढा यानि ओनर अङ्कलले बाहिर आएर उनीहरूलाई, नानी यस्तो घटनाहरू भइरहेको रहेछ, यसो गर, आज तिमीहरू त्यो घरमा नजाऊ, हिँड, तिमीहरूको समस्या हल हुने ठाउँमा लिएर जान्छौँ हामी आज भन्दै केही बेरमा पसल बन्द गरेर उनीहरूलाई नजिकै गाउँमा रहेको एउटा सानो घरमा लिएर जानुभयो। त्यो घरमा चाहिँ एकजना माता बस्नु हुँदो रहेछ। उनीहरू सबै त्यहाँ पुगेको केही समयपछि माता घर बाहिर आउनुभयो। बाहिर आएर सुनिता र प्रियालाई देख्न साथ माता निकै अनौठो बर्ताव गर्दै घरभित्र पसेर भित्रबाट कुचो बोक्दै बाहिर फर्किनुभयो। बाहिर आएर केही मन्त्र पढ्दै सुरुमा उहाँले सुनितालाई त्यो कुचोले हिर्काउनु भयो। कुचोले हिर्काउँदा सुनितालाई त त्यस्तो केही नै भएन, तर उही प्रक्रियाले प्रियालाई मन्त्र पढ्दै कुचोले हिर्काउनु हुँदा प्रिया बेहोसिन थालिन्। प्रिया त्यहाँ बेहोसिएपछि माताले धूप, अक्षता अनि डोरी यी सबको व्यवस्था गरेर सुनिता र प्रियाको हातमाथि दिएपछि घर बाहिरै आफ्नो विधिहरू सुरु गर्न थाल्नुभयो। प्रिया तब बेहोसी हालतमै थिइन्, जसले गर्दा सुनिता एकदम डराइरहेकी थिइन्। ऊ डराएको देखेर अङ्कल र एन्टी उसलाई नडराउनु, सबै ठिक हुन्छ, उहाँले सब ठिक गरिदिनुहुन्छ भन्दै सम्झाइरहनु भएको थियो। यसरी बाहिर गरेको पूजा अन्तिम अन्तिम हुन लागेपछि बल्ल माताले उनीहरूलाई घरभित्र लिएर जानुभयो। घरभित्र त्यो पूजाको थानमा पुगेपछि बेहोसी हालतमा रहेकी प्रिया एक्कासी रुने कराउने र आफूले आफ्नै जिउतिर चिथोर्ने जस्तो अनौठो क्रियाकलापहरू गर्न थाले। उसको त्यो क्रियाकलापहरू माताले अक्षता छर्किदिनु भएपछि बल्ल काबुमा आएको थियो। प्रिया त्यहाँ काबुमा आउने बित्तिकै माताले सुनितालाई अब मुख्य पूजा सुरु हुनेवाला छ, यति कुरा याद राख, चाहे जेसुकै होस्, मैले नभनेसम्म भुलेर पनि पछाडि नफर्किनु भनी सम्झाउँदै धूप बालेर पूजा चालु गर्नुभयो। त्यसरी धूप जलाएर पूजा गरिसकेको अलि समयपछि सुनिताले त्यहाँ कुनै सिंहको दहाड जस्तो आवाजहरू सुन्न थालिन्। त्यो अरू कसैको नभई माताको आवाज थियो। माता आफूलाई देउता चढेसी यसरी दहाड्नुहुने रहेछ। सायद यही कारणले पनि होला उहाँलाई त्यहाँ गाउँमा सबैले दुर्गा माता भनेर चिन्ने गरेका। पूजा यसै गरी चलिरहेको थियो कि त्यतिकैमा एक्कासी माता सुनिताको नजिक आएर मन्त्रहरू पढ्दै आफ्नो नङ्ग्राले उसको पिठ्युतिर बेसरी कोपार्न थाल्नुभयो। सुनिता त्यहाँ यी सब दुखाइहरू सहेर बसिरहेकी थिइन्। केही समय चलिरहेको यो प्रक्रिया सकिसकेपछि माताले सुनितालाई बाहिर पठाउनुभयो। त्यहाँबाट बाहिर निस्किँदा सुनिताले आफ्नो जिउ निकै हलुका भएको महसुस गरिरहेकी थिइन्। सुनिता घर बाहिर आएर एकैछिन बस्न साथ भित्रबाट प्रिया बोलेको आवाज आउन सुरु भइहाल्यो, जुन निकै भयानक खाले थियो। आफ्नो साथीको पिरले छटपटाउँदै बाहिर कुर्दै बसेको निकै बेरपछि बल्ल त्यहाँको ढोका खोलियो। भित्र जाँदा प्रिया अझै नै बेहोसी हालतमै थिइन्, तर उसको मुहार हेर्दा उसको अवस्थामा निकै सुधार भएको चाहिँ देखिन्थ्यो। माता आफू पनि त्यहाँ पसिनाले निथ्रुक्कै भिज्नु भएको थियो। उहाँले त्यहाँ सुनितालाई देख्न साथ, तिमीहरू बस्ने त्यो घरमा एउटा बुढो मान्छेको आत्मा छ, त्यसलाई आफ्नो घरमा नयाँ मान्छे आएको फिटिक्कै मन पर्दैन रहेछ। तिम्रो यो साथीलाई त्यसले बसमा पार्नै लागिसकेको रहेछ, कसो समयमा यहाँ आइपुगेछौ। तिम्रो यो साथी अब निको त हुन्छ, तर अब तिमीहरूले चाहिँ त्यो घर अबको समयबाट छोडिहाल्नु पर्यो। अझ यो साथीलाई त त्यो घरको वरपर पनि लिएर नजानु भनी सम्झाएर पठाउनु भयो। त्यसरी सम्झाएर पठाउनु भएपछि उनीहरूले भोलिपल्ट बिहानै त्यही क्यान्टिनको अङ्कल र अरू केही मान्छेहरू लगाएर घरबाट सामानहरू निकालिहाले।
र त्यहाँदेखि उनीहरू त्यो घर वरपरको बाटो समेत हिँड्दैनन् अझै। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, म मेनुका घिसिङ, हाल सीतापाइलाबाट। आज म यहाँहरूलाई मेरो आमासँग गाउँमा निकै पहिला, म जन्मिनुभन्दा नि अगाडि घटेको एउटा घटना सुनाउन जाँदैछु। अब सुन्नुहुने भाग मेरो आमाले मलाई सुनाउनु भए चाहिँ जस्ताको तस्तै। यो बिहे भएकै सालतिरको कुरा हो। घरमा बुहारी भएर आएपछि प्रायःजसो घरको सबै कामधन्दाको जिम्मेवारी सासु आमाले मेरै काँधमा सुम्पिदिनु भएको थियो। कामहरू खासै त्यस्तो नौलो त केही नै थिएन, सबै पहिला आफूले घरतिरै गरेका कामहरू नै थिए। त्यहाँ मात्र यो पानी लिएर आउने काम चाहिँ अलि अप्ठ्यारो खाले थियो। घर नजिकतिर धारा नभएको भन्ने त थिएन, तर सासु आमालाई बिहान बुद्ध भगवानको पूजा गर्दा उहाँलाई चढाउनको लागि धाराको नभई पर कुवाकै चोखो पानी चाहिने हुँदा बिहान सबेरै उठेर कुवामा चोखो पानी लिन जानुपर्ने हुन्थ्यो। त्यसको लागि म प्रायःजसो बिहानको 4:30-5 बजेतिरै घरबाट निस्किन्थेँ। त्यति बेला निस्किँदा नि कहिलेकाहीँ आफूभन्दा अगाडि नै अरूले त्यहाँबाट पानी भरेर लगिसकेका हुन्थे, जसले गर्दा घरमा चोखो पानी आइपुग्दैन थियो। र अब अरू कुनै कामको लागि भए त ढाँट्दा नि हुन्थ्यो, तर भगवान्लाई चढाउने जस्तो कुरामा झुट बोल्ने कुरा पनि त आएन। अनि त्यही साँचो बोल्दा बेला बेला सासु आमाको वचन सुनिरहनु पर्ने हुन्थ्यो। एक दिन होइन, दुई दिन होइन, सधैँ त्यसरी वचन सुनिरहनु पर्दा म आफै दिक्क भइसकेको थिएँ, जसले गर्दा यो दिनकै कचकच सुनिरहनुभन्दा बरु एक घन्टा अगाडि उठेर पानी लिन जान्छु, त्यति भएपछि टन्टै साफ हुन्छ भन्ने निष्कर्षमा पुगेँ म। र त्यसको भोलिपल्ट बिहानै करिब 2:30-3 बजेतिर म गाग्री बोकेर घरबाट निस्किहालेँ पानी भर्नको लागि। बाहिर पुरै अन्धकार थियो, कहीँ कतै मान्छेहरूको चहल पहल नै थिएन। त्यस्तो सुनसान देखेर आज चाहिँ कोही नै उठेका रहेनछन्, चोखो पानी आज चाहिँ मजाले भर्न पाइएला जस्तो छ भनी सोच्दै फुरुङ्ग भएर म कुवातिर अघि लागेँ। त्यसरी जाँदै गरेको केही समयपछि कुवाको नजिकतिर पुग्दा त्यहाँ परैबाट कसैले कुवाबाट पानी ओसार्दै आफ्नो भाँडातिर भर्दै गरेको आवाज सुनेपछि म निराश भएँ। यति बिहान उठेर आउँदा नि केही लागेन, होइन को रहेछ यति राति नै कुवातिर आउने चाहिँ भनी मनमनै सोचेर रिसले चुर हुँदै म अघि बढेँ। यही आवाजलाई सुन्दै यसलाई पछ्याउँदै लुइँका लुइँ कुवातिर अघि लागेर यसो हेर्दा त कुवामा कोही पनि थिएन। त्यहाँ कसैलाई नदेखेपछि कुन चाहिँ थियो कुन्नी, कति छिटो पानी भरेर मुन्टी पनि सकेछ भन्दै कुवामा पुग्दा म तीन छक परेँ, किनकि त्यहाँ वरिपरि कतै पानी छतल्किएको थिएन, न त त्यहाँबाट कसैले पानी निकालेर लगेको जस्तो नै देखिन्थ्यो। त्यस्तो हुँदा आजको त चोखै पानी हो है यो त भनेर आफूसँगै कुरा गर्दै म पानी भर्न थालेँ। त्यसरी भर्दै जाँदा गाग्री आधी आधी जस्तो भइसकेको थियो कि त्यत्तिकैमा एक्कासी त्यहाँ वनतिर स्यालहरू कराउन थाले। एक त अन्धकार, त्यसमाथि आफू एक्लै भएको हुँदा म डरले हतार हतार आफ्नो गाग्री भर्नतिर लागेँ। यता म गाग्री भर्दै गर्दा उता मासतिरको झाडीहरूबाट केही चलेको झैँ गरी सारक सुरुक्क गरेको आवाजहरू आउन सुरु भयो। यसरी आवाजहरू आउन थालेपछि भने डरले म त्यहाँ धेरै बेर अडिन सकिनँ र गाग्री पुरा नभरिकिनै म आफ्नो बाटो लागिहालेँ। म त्यहाँबाट फर्किँदै गर्दा कुवाबाट अलि यता लागेपछि कोही डिङ्गो बुट लगाएर मेरो पछि पछि आउन थाल्यो। डरले पछाडि फर्केर हेर्छु, कोही देख्दिनँ। फेरि आवाज चाहिँ भने मेरो पछाडि चप्पल नै कुल्चेला चाहिँ गरी नजिक नजिक भएर आइरहेको थियो। त्यस्तो हुँदा हुँदै घर नजिकतिर आएपछि बल्ल मलाई ती कुराहरूले पछ्याउन छोडे। त्यहाँबाट घर आइपुगेपछि लगभग बिहानको 8-9 बजेतिरबाट एकाएक मेरो टाउको फोट्ला झैँ गरेर दुख्न सुरु भयो। पुरै रिङ्गाटा लाग्ने अनि शरीर छिनमै एकदम चिसो हुने। त्यस्तो हुन थालेपछि मलाई दिउँसोको 3 बजेतिर जान्नेकोमा लिएर जानुभयो। जान्नेकोमा गएर देखाउँदा उहाँले यिनलाई त मसानी भूतले छोएको रहेछ, कहीँ कतै गएको थियौ र तिमी भनेर सोध्नुभयो। र मैले उहाँलाई यसरी यसरी बिहान कुवामा जाँदा यस्तो यस्तो भएको थियो भनेर सबै कुराहरू भनिदिएँ। त्यति सबै थाहा पाइसकेपछि उहाँले केही मन्त्रहरू पढेर फुकिदिएपछि मलाई एउटा बुटी बाँडिदिनु भयो। मैले त्यो बुटी झन्डै 2-3 वर्षै बाँधिराखेँ र पछि हामी भिन्न बस्न थालेपछि बल्ल खोलेको थिएँ। त्यो बुटी बाँधुन्जेल भने मैले बिहान वा बेलुका जुनसुकै बेला त्यतातिर जाँदा नि त्यो बिहानको जस्तो चाहिँ कहिले नि भोग्नु परेन। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखेर पठाउन सक्नुहुनेछ। साँच्ची तपाईँहरूको घरमा त बच्चा छन् नि है। शुभरात्रि।